साथीहरू नमस्ते। आज पनि म हिजोकै रोडमा आएको छु र अहिले भन्ने कुरा मेरोमा प्यासेन्जर हुनुहुन्छ है। अब यस्तै हो, यो रुट चाहिँ मेरो होइन है, मेरो अर्को रुट पर्छ। र मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो दुई चारजना साथीले। एकजना साथीले सोध्नु भएको थियो मान्छे के जहाँ पाओ त्यहीँबाट उठाउन पाउँदैन र भन्नुभएको थियो। उहाँले एकदमै सही नै सोध्नु भएको छ, हो उठाउन पाउँदैन है। तपाईँको अहिले पहिले पहिले पाउँथ्यो, अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भनेपछि आफ्ना आफ्ना रुटमा मात्रै हिँडाल्ने हो होइन। अब जस्तै मेरो 6 नम्बर रुट छ, मैले 7 नम्बरमा गएँ भने मान्छे उठाउँदिनँ। जस्तै अब यो पनि यस्तो छ, अगाडि पछाडि अटो आएको छैन भने चाहिँ चोर्तामा चाहिँ हाल्न पाइयो, तर भए पनि पछिबाट अटो आइराखेको छ यही रुटमा चल्ने, अनि अगाडि मान्छे प्यासेन्जरहरू पायो भनेपछि चाहिँ त्यो अवस्थामा चाहिँ पाउँदिनँ होइन। अब हामी पनि नम्बरमा बस्नुपर्छ अहिलेको अवस्थामा होइन। अब यसो हो, नम्बरमा बस्नु भए पनि हुन्छ र तपाईँको यसरी फ्रीमा म जहाँ पाऊँ पनि त्यहीँबाट उठाउँछु भनेर हिँड्नुहुन्छ भने चाहिँ सिटीमा बजारमा चाहिँ त्यस्तो छैन। त्यहाँ पनि विशेष ठाउँमा यस्तै घुमन्ते गरेर डुल्वा टिप्पुवा मान्छे चाहिँ उठाउन सक्नुहुन्छ, तर भयो भने त्यहाँबाट जहाँबाट नम्बरमा हिँड्ने हो त्यहाँबाट चाहिँ तपाईँले उठाउन पाउनुहुन्न होइन। तर यसो गर्दा के हुन्छ भनेपछि पेट्रोलको बचत होइन र धेरै आम्दानी हुन्छ। डुल्वामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ अब मान्नुहोस् 2-4 किलोमिटर हिँड्नुभयो तर मान्छे पाउनु भएन भनेपछि अब समस्या भयो, त्यति हिँडेको पैसा त गयो होइन। अब त्यस्तो अवस्थामा चाहिँ अब तपाईँको अब यस्तै चोकमा बस्नुभयो भने चाहिँ अब यता चाहिँ मजाले आउनुहुन्छ प्यासेन्जरहरू, अब उठाएर हिँड्ने हो। नआउलान् भन्नु छैन, फेरि हामी पहिले नै समितिले चाहिँ कहाँनिर मान्छे चल्छ, बढी चलफल हुन्छ त्योनिर नै समितिले चिट काट्ने गरेको हुन्छ र चलानी काटेर हाम्रो अगाडि बढेको हुन्छ दैनिकी होइन। यसो गर्नुभयो भने चाहिँ तपाईँले कुनै समस्या पर्दैन र यसरी हिँड्यो भनेपछि कमाइ पनि राम्रो कमाइ हुन्छ। अब तपाईँले अब पहिले पहिले चाहिँ यस्तो थिएन होइन, अहिले यो भर्खरबाट, भर्खर भन्नाले 1-2 वर्ष भइसक्यो यस्तो सिस्टम लागु भएको। अब यसरी कमाउन सकिन्छ, तर यसरी तपाईँ चोकमा बसेर कमाउनुहोस् या त टिप्पा गरेर कमाउनुहोस्, जसरी कमाए पनि तपाईँले चाहिँ सजिलै तरिकाले दिनमा 1000 रुपियाँ 1200-1500 चाहिँ कहीँ जान्न तेल सेल कटाएर आफूले होटेलमा खाना खाएर पनि है। अब यसो गर्नुभयो भने चाहिँ खासै समस्या पनि हुँदैन, कमाइ पनि राम्रै इन्कम भएको हुन्छ। र हामी फेरि एकदम छोटो दूरीको लागि सकेसम्म अटो चाहिँ छोटो दूरीको लागि राम्रो हो जस्तै, तर हामी चाहिँ एकदम लङ हिँडिदिन्छ क्या, गाउँ गाउँबाट प्यासेन्जर खोजेर अब तल बस अड्डासम्म ल्याइदिने पनि अटो छ होइन। अब अहिले चारैतिरबाट बस लाग्ने सुविधा भएको ठाउँमा पनि अटोले सुकाइसकेको छ कि, किन भनेपछि अब अटोमा अब 6 जना राख्ने अनि तपाईँको करिब करिब तेल सेल कटाएर 200-300 रुपियाँ बच्यो भने पनि मान्छे हिँड्ने भएको हुनाले चाहिँ अब धेरै ठाउँमा सुकाइसकेको छन्। अब फेरि हामी धेरै टाढासम्म जान्छौँ, लगभग तपाईँको 15 किलोमिटरसम्म टाढा है। अब यसरी हिँड्दा चाहिँ अब तपाईँको अब अटोमा पनि खर्च पनि हुन्छ र कमाइ पनि हुन्छ। यसै 15 किलोमिटर जानुभयो भने तपाईँको एकजनाको भाडा 250 रुपियाँ छ। अब 250 रुपियाँ इन्टु 6 हान्नुहोस् होइन, अब त्यसरी हुन्छ। अनि अहिले मान्छेहरू बस चढ्न धेरै छोडिसक्नु भएको छ। अब छोटो दूरीको लागि बस लागिराख्ने ठाउँमा बसमा फेरि बस्ने ठाउँ पनि नहुने होइन। अब बसमा पनि यस्तो ठाउँ उभिएर यात्रा गर्नुपर्ने धेरै गाह्रो पनि हुन्छ नि। त्यसै कारणले चाहिँ अहिले म गाउँ गएको थिएँ माथि, अहिले फर्किँदैछु, देख्न सक्नुहुन्छ रात छिप्पिँदैछ होइन। अब ल हेर्नुहोस् बजारबाट मान्छे फर्किँदै हुनुहुन्छ, नजिक नजिक म सिटीको नजिकै आइसकेको छु, त्यसै कारणले चाहिँ अब नजिकै हुनुहुन्छ। तपाईँ माथि गाउँमा जानुभयो भने झनै यस्तो बाघहरू लाग्ने एकदमै जङ्गल भएको ठाउँमा बर्खा मासमा कति धेरै गाह्रो हुन्छ, तर आजकल भोलि मौसममा चाहिँ एकदमै रमाइलो हुन्छ है। अब यसरी कमाइ गर्दा विदेश कमाउने पैसा चाहिँ सजिलै कमाइन्छ यहीँ। तपाईँले विदेश जाने बेला नर्मल कम्तीमा पनि 3 लाख खर्च भइहाल्छ।
3 लाखको अटो किन्नुभयो भने तपाईँले दिनमा महिनामा 35,000देखि राम्रो तपाईँले कन्जुस गरेर कमाउनु भयो भने 40-45 त कतै पनि जाँदैन। तर तपाईँले अल्छी पाराले कमाउनु भयो भने 15-20 त कहीँ पनि जान्न। अल्छी धेरै अल्छी भयो भने त हुँदैन पो, ठिक्क चाहिने अल्छी भएको भए, अब धेरै पाटे अल्छी भएको भए अब आउँदै नआएपछि त कहाँबाट हुन्छ है। अब यस बेला चाहिँ गाउँबाट आउने प्यासेन्जर हुँदैनन् है। अब तर भए नि मैले चाहिँ पाहुना पर्न जानुभएको थियो र मैले लिएको छु, पछि हाँस्दै हुनुहुन्छ। अब मैले भिडियो बनाएको देखेर है, मेरो फेरि अगाडि स्ट्यान्डमा राख्छु, अलिकति रेकर्ड गर्न गाह्रो हुन्छ। हाम्रो हल्लेको भिडियो पनि आइराखेको होला तपाईँलाई होइन, देखिराख्नु भएको होला, हल्लेको भिडियो पनि आउँछ। र तपाईँले एकजना साथीले सेकेन्ड ह्यान्ड अटो किन्ने सोच बनाइराखेको थियो, कुन अटो किन्ने भन्नुभएको थियो र तपाईँले कुन ठाउँ चलाउनुको लागि हो मित्र भन्नुहोला है, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म भनिदिउँला तपाईँलाई, सहज हुनेछ। अब तपाईँले ठाउँ अनुसारको किन्ने हो, कुन कम्पनीको किन्ने, रोल्पातिर चलाउनुहुन्छ भने चाहिँ टिभीएस किङ लैजानु, नभए डुराम्याक्स लैजानुहोस् है। अब अटो मैले नराम्रो कोही भन्न खोजेको होइन है, अटो सबै राम्रो हो, तर पहाडी इलाकामा चल्ने र चलाइरहेको अनुभव हुन्छ नि एउटा, त्यो अनुभवले के अटो चाहिँ सबै राम्रो, तर पनि एउटा अनुभव हुन्छ नि, त्यस्तै हो यो अनुभव चाहिँ नि अब सबैले गर्नुपर्छ। त्यसै कारणले तपाईँले सोच्नु होला है। कस्तो अँध्यारो भइसक्यो कि अब सबै बत्ती बालेर हिँड्ने बेला भइसक्यो, मैले त बत्ती बालेको छैन। साथीहरू यसै गर्नुहोला, फेरि अर्को भिडियोमा भेटौँला। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है, मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। अगाडि राँगाले बाटो काट्दैछ हेर्नुहोस् त कति रकम भयो।